ओके, आजको क्लासमा हामी नयाँ नलेज अब्जेक्टको बारेमा कुरा गर्छौँ। हामीले हिजोको लेक्चरमा लुकअप भनेको के हो हैन, र यो लुकअपको टाइप मध्ये पनि सिएसपी लुकअप चाहिँ कसरी हामीले बनाउने, कसरी काम गर्छ भनेको थियौँ। अरू लुकअपको टाइपको कुरा गरेका थियौँ। र यो धेरैवटा तपाईसँग नलेज अब्जेक्ट छ जसमा डेटा मोडल्सको कुरा पनि बुझ्नुपर्छ, यहाँ डेटा मोडल्स र पिभोटको बारेमा हैन, अनि यो इभेन्ट टाइपहरू कसरी गर्ने, यसमा कलर प्रायोरिटीहरू सबै राख्न मिल्छ, ट्याग्सहरू कसरी दिने, ट्यागको के इम्पोर्टेन्स हुन्छ तपाईँको चाहिँ इभेन्टहरूमा हैन, अनि फिल्डहरूमा फिल्डको एलिएसिङ कसरी गर्ने, फिल्डलाई एक्सट्र्याक्ट कसरी गर्ने, यसैमा आउँछ रेजेक्सहरू, रेक्सको कुराहरू, रेजेक्स कसरी बनाउने हैन, अनि अलर्टहरूको कुराहरू, अनि त्यसपछि युजर इन्टरफेसको कुराहरू धेरैवटा छ यहाँ। तर आज हामी चाहिँ यो एडभान्स सर्चभित्र म्याक्रोज भन्ने छ, यो म्याक्रोजको बारेमा हामी कुरा गर्न खोज्दैछौँ। खासमा म्याक्रो किन, म्याक्रो भनेको चाहिँ यदि तपाईँको डे टु डे टास्कमा तपाईँले ड्यासबोर्ड बनाउँदै हुनुहुन्छ अथवा तपाईँले केही सर्च गर्दै हुनुहुन्छ, तपाईँलाई एकदमै डे टु डे रिपिटेटिभ हरेक दिन एकदमै लङ कमान्डहरू चाहिरहन्छ, तपाईँले कुनै एउटा चाहिँ सर्च बनाउनु भएको छ भने त्यसलाई रिपिटेटिभली युज गर्नको लागि चाहिँ त्यसलाई चाहिँ छुट्याउनको लागि हामी चाहिँ म्याक्रोज बनाउँछौँ। जस्तै तपाईँसँग मानिलिउँ मैले चाहिँ नोटप्याडमा मानौँ तपाईँसँग इन्डेक्स इक्वल्स टु चाहिँ मेन, त्यसपछि सोर्स टाइप तपाईँसँग चाहिँ एउटा सर्टेन केही छ हैन, तपाईँको सोर्स टाइप, त्यसपछि तपाईँ चाहिँ टेबल बनाउनु भयो होला, स्ट्याट्स बनाउनु भयो होला, वेयर कमान्ड राख्नु भयो होला, यो सबै। तर यो तपाईँले बनाउनु भएको चाहिँ डे टु डे चाहिँ तपाईँको युज हुन्छ भने चाहिँ डे टु डे तपाईँले युज गर्नुहुन्छ भने यसलाई हामी एउटा म्याक्रोजमा डिफाइन गर्छौँ, म्याक्रोजमा डिफाइन गर्छौँ। मानौँ त्यो भनेको चाहिँ मानौँ एउटा केही चिज, जस्तै यो हाम्रो चाहिँ मिनिमाइज गर्ने अथवा अप्टिमाइज गर्ने सर्च हो भने अप्टिमम भनेर मैले नाम दिएर यो सर्चको भने अब यो चाहिँ म्याक्रोज भयो। अब यसलाई हामीले ब्याकटिक, यस्तो ब्याकटिकबाट रिप्रेजेन्ट गर्छौँ। यो चाहिँ तपाईँको 1 भन्दा साइडमा हुन्छ हैन, यसरी ब्याकटिकले रिप्रेजेन्ट गर्छौँ। यो चाहिँ म्याक्रोज भयो र यो म्याक्रोजलाई हामीले कल गरेपछि चाहिँ यो तपाईँको यो सर्च चाहिँ के हुन्छ त, जेनेरेट हुन्छ। र मेनली अहिले स्टार्टिङमा के बुझ्नु भने लङ सर्च, जस्तै ड्यासबोर्डहरूमा तपाईँले कति ठाउँमा चाहिँ सर्चेसहरू युज गर्नु पर्यो। मानौँ तपाईँको चाहिँ धेरैवटा ड्यासबोर्डमा तपाईँले चाहिँ धेरैवटा प्यानल्सहरूमा चाहिँ रिपिटेटिभली चाहिँ त्यो सर्च चाहिँ युज गरिरहनु भएको छ भने त्यसलाई हामीले म्याक्रोजमा चेन्ज गऱ्यौँ भनेको म्याक्रोजले रिप्रेजेन्ट गऱ्यौँ कुनै, र भोलिको दिनमा चाहिँ तपाईँको त्यही म्याक्रोजभित्रको सर्चमा केही चेन्ज गर्नु पऱ्यो भने फेरि प्रत्येक ड्यासबोर्डमा गएर त्यो सर्चमा त हामीले केही त्यो सर्चभित्रको कुनै चिजलाई त रिपिटेटिभली चेन्ज गर्नु परेन, जस्ट तपाईँले बनाउनु भएको म्याक्रोजमा गएर चेन्ज गर्दा त पुग्यो नि त। भनेपछि इन समरी एउटा वर्डमा भन्नुपर्दा, एउटा सेन्टेन्समा भन्नुपर्दाखेरिमा चाहिँ रिपिटेटिभली युज हुने तपाईँको सर्चेसहरू छ भने त्यसलाई सम्झिनलाई सजिलो होस् भनेर हामी चाहिँ के गर्छौँ र कल गर्न सजिलो होस् र टाइम पनि जोगियोस् भनेर चाहिँ हामी म्याक्रोज जेनेरेट गर्छौँ। अब यो कसरी बनाउने र बनिसकेपछि कसरी चाहिँ यसलाई कल गर्ने त्यो चाहिँ थाहा हुनु पर्यो। त्यसको लागि पहिला हामीलाई एउटा डेटा चाहियो। म एउटा बेसिक इक्जाम्पलबाट तपाईँलाई म यो इलाबोरेट गर्छु। डेटा पनि बनाउँछु, डेटा पनि बनाएर इन्जेस्ट पनि गरेर देखाउँछु। त्यो भयो भने तपाईँले आफैले पनि गर्छु भन्नु पनि सक्नुहुन्छ। जस्तै मैले एउटा नेम यहाँ राखेँ अनि त्यसपछि कुनै यो मानव एकदमै ठुलो बिग कम्पनीको चाहिँ डेटा चाहिँ हो भनेर बुझौँ न। अहिले हामी त प्रोटोटाइपको काम गर्छौँ यसमा त होइन। जस्तै अब त्यसमा चाहिँ त्यो कम्पनीमा बेसिक स्यालेरी होला, मैले मानव स्यालेरीको डेटालाई चाहिँ एनालाइसिस गर्छु, स्यालेरीको डेटालाई चाहिँ युज गर्दैछु भनेर बुझौँ न। बेसिक स्यालेरी छ अनि भेरिएबल पर्सेन्टेज भनेको सबैको चाहिँ आफ्नो क्षमताको आधारमा उनीहरूले चाहिँ सर्टेन पर्सेन्ट पनि त्यो बेसिक स्यालेरीको पनि एक्स्ट्रा पैसा पाउँदो रहेछन् भनेर बुझौँ होइन। सो भेरिएबल पर्सेन्ट पनि छ यहाँ। र यहाँ इम्प्लोइहरू छ, मानौँ हरि छ, राम छ, श्याम छ, अनि त्यसपछि विशाल छ होइन। अब चाहिँ बेसिक स्यालेरी मानौँ यसले चाहिँ तपाईँको चाहिँ 7,000 रुपियाँ चाहिँ महिनाको पाउँथ्यो अरे, पैसा खान्थ्यो अरे होइन। यसले 5,000 पाउँथ्यो होला, अब यो 4,000 होला, विशालले 3,000 होला अथवा 3,000 होला। र भेरिएबल पर्सेन्ट भनेको चाहिँ उसले चाहिँ स्यालेरीको अर्को एक्स्ट्रा 15% पनि पाउने, यसले।
20% पाउने, यसले 10% पाउने, यसले 8% पाउने, यस्तो पनि थियो होला हैन। यो एउटा डेटा भयो। अब यो डेटालाई मैले सेभ गर्छु। डेटालाई सेभ गर्दाखेरिमा सेभ एज गर्नु पर्यो। त्यसपछि यसलाई मैले नाम दिनु पर्यो। नाम मैले मानौँ यसको चाहिँ SALAR salary भनेर .csv मा सेभ गर्नुपर्छ। CSV मा सेभ गर्न यहाँ हाम्रो CSV format छ। यसलाई मैले यहीँ डाउनलोडमा लगेर यसरी सेभ गरेँ। यो सेभ भयो। यो सेभ भएपछि अब मैले चाहिँ डाटा एड गर्नु पर्यो। सेटिङमा जानु पर्यो, एड डाटामा जानु पर्यो। यहाँ एड डाटामा अपलोडमा गएर मैले सेलेक्ट फाइलमा गरेर मैले चाहिँ तपाईँको यो डाउनलोडमा गएर यो सेलेक्ट गर्छु salary.csv लाई। त्यसपछि नेक्स्टमा जान्छु। होस्टको नेम के राख्ने भन्छ, होस्टको नेम क्रिएट इन्डेक्स, यसको नाम चाहिँ स्यालेरी भनेर इन्डेक्सको नामै SALAR, ठुलो कम्पनीको चाहिँ स्यालेरीको मात्रै म्यानेज गर्ने चिज हो नि त भनेर बुझौँ होइन। मैले इन्डेक्स स्यालेरी राखेँ र यसलाई मैले रिभ्यू गरेँ। रिभ्यू गरिसकेपछि स्टार्ट सर्चिङमा अब तपाईँको के आयो त भन्दाखेरिमा त्यो चारवटा डेटा आयो होइन। भनेको के त, यसलाई तपाईँले यत्तिकै इन्डेक्स इक्वल्स टु स्यालेरी भनेर तपाईँले यहाँनिर हान्नुभयो भने पनि आउँछ। त्यसपछि यसमा टेबल नेम थियो नि त होइन, त्यहाँ नेम थियो, त्यसपछि बेसिक स्यालेरी थियो, त्यसपछि तपाईँको चाहिँ भेरिएबल पर्सेन्ट थियो, यो डाटा थियो, ठिक छ। अब मलाई चाहिँ के क्यालकुलेट गर्नु पर्यो भने रामले, श्यामले, हरिले, विशालले खाने टोटल स्यालेरी चाहिँ मैले क्रिएट गर्नु पर्यो, तर म्याक्रोको थ्रुबाट म म्याक्रोज कल गरेर चाहिँ यसमा त्यो जेनेरेट गर्न चाहन्छु। त्यसको लागि चाहिँ मैले अब केमा जानु पर्यो त, सेटिङमा जानु पर्यो। सेटिङमा म एडभान्स्ड सर्चमा जान्छु, एडभान्स सर्चमा सर्च म्याक्रोमा जान्छु र यहाँ गएर मैले चाहिँ नयाँ क्रिएट गर्छु। मेरो डेस्टिनेसन एप सर्च, तपाईँ कुनै स्पेसिफिक एपभित्र गर्दै हुनुहुन्छ भने त्यो स्पेसिफिक एप चुज गर्नु पर्यो। यहाँबाट मैले नेम दिनु पर्यो, मेरो नेम चाहिँ टोटल स्यालेरी। त्यसपछि यहाँ आर्ग्युमेन्ट कतिवटा दिन्छ नि, के हो टोटल स्यालेरी क्यालकुलेट गर्नलाई के गर्नुहुन्छ र नर्मली टोटल स्यालेरी क्यालकुलेट गर्ने हाम्रो फर्मुला यहाँ अहिले हामीले क्रिएट गऱ्यौँ भने टोटल स्यालेरी भनेको चाहिँ उसले खाने बेसिक स्यालेरी होइन, उसले खाने बेसिक स्यालेरी कति छ प्लस उसको बेसिक स्यालेरी इन्टु उसले कति भयो भेरिएबल पर्सेन्ट खाइरहेछ, भेरिएबल पर्सेन्ट पाइरहेछ, त्यो डिभाइड बाई के गर्नु पर्यो त 100। यो चाहिँ हाम्रो फर्मुला हुन्छ। त्यही अनुसार चाहिँ हामी यो फङ्सन डेफिनेसनमा त्यही चाहिँ हामी चिज यहाँ डिफाइन गर्नुपर्छ होइन। र म्याक्रो जहिले पनि दुईटा टाइपको हुन्छ, एउटा इभ्याल बेस्डको हुन्छ र अर्को नन इभ्याल बेस्डको हुन्छ। पहिला हामी इभ्याल बेस्डको कुरा गरौँ र त्यसपछि हामी नन इभ्याल बेस्डको कुरा गरौँला। अब मेरो यो डेफिनेसनमा चाहिँ मैले के गर्नु पर्यो त, त्यो डिफाइन गर्नु पर्यो। जस्तै इभ्याल मेरो टोटल स्यालेरी कति त होइन, टोटल स्यालेरी कति त भन्दाखेरिमा इक्वल्स टु, अब मलाई आर्गुमेन्ट चाहिन्छ, मलाई के के आर्गुमेन्ट चाहिन्छ भने टोटल स्यालेरीको लागि त मलाई एउटा बेसिक स्यालेरी चाहिँदो रहेछ नि त, भनेपछि बेसिक स्यालेरी मेरो एउटा आर्गुमेन्ट हुनसक्छ र अर्को भनेको भेरिएबल पर्सेन्ट, यो मेरो आर्गुमेन्ट हुनसक्छ हो। र यहाँ पनि टोटल स्यालेरी भनेको चाहिँ मेरो के भयो त भन्दाखेरिमा आर्गुमेन्ट छ भने त्यसलाई हामीले अब यहाँ रिप्रेजेन्ट गर्दा यसरी रिप्रेजेन्ट गर्नु पर्यो। बेसिक स्यालेरी हो एउटा, यहीँ लेखा पनि छ क्या। जस्तै नेममा enter the name of macro, if the search macro takes an argument, यदि उसले चाहिँ यो आर्गुमेन्ट लिन्छ भने indicate this by appending the number भनेर यसरी म्याक्रो ब्राकेटमा अब दुईवटा छ भने हामीले यहाँ हाम्रो चाहिँ 2 भनेर डिफाइन गर्नु पऱ्यो, किनभने हामीले अलरेडी फर्मुला त हेरिसक्यौँ। त्यो फर्मुलामा तपाईँको एउटा चाहिँ बेसिक स्यालेरी लिइरहेछ, एउटा चाहिँ भेरिएबल पर्सेन्ट लिइरहेछ भनेपछि बेसिक स्यालेरी र भेरिएबललाई मैले आर्गुमेन्ट डिफाइन गरिदिएँ भने अब यहाँ फेरि के भनेको छ भने यदि तपाईँको चाहिँ enter the string the search macro expands to when it is referenced in another search if arguments are include enclose them in dollar sign। अब यसलाई हामीले आर्गुमेन्ट हो भने डलर साइनले के गर्नु पर्यो त भन्दाखेरिमा यसरी चाहिँ रिप्रेजेन्ट गर्नु पर्यो, प्लस फेरि तपाईँको यो बेसिक स्यालेरी इन्टु फेरि dollar sign variable percent variable percent divide by के गर्नु पर्यो त 100 गर्नु पर्यो। ठिक छ। ल अब बाँकी यो भ्यालिडेसन एक्सप्रेसन र भ्यालिडेसन एरर म्यासेज म अर्को इक्जाम्पलमा बुझाउँछु यहीँ यही भिडियोमा। र मैले यति क्रिएट गरेँ र अब म यसलाई के गर्छु त, खासमा तपाईँलाई कतिवटा आर्गुमेन्ट चाहिन्छ, त्यो आर्गुमेन्टको बेसमा तपाईँले यहाँ चाहिँ डेफिनेसनलाई चाहिँ भर्नु पर्यो र यो भित्र कति लेख्ने भन्दाखेरि आर्गुमेन्ट कतिवटा डिफाइन गर्नुभएको छ त्यसको बेसिसमै आउनु पर्यो है। अब मैले यसलाई के गर्छु त, सेभ गर्छु। यो सेभ गरिसकेपछि तपाईँको चाहिँ म्याक्रोज क्रिएट भयो। अब त्यो म्याक्रोलाई चाहिँ मैले के गर्नु पर्यो त, टोटल स्यालेरीको यहाँ तपाईँले पर्मिसन दिन सक्नुहुन्छ, अल एप्स, अनि एडमिनले पनि रिड गर्ने, पावरले पनि राइट गर्न पाउनु पर्यो भन्यो भने यो दिने। अब म चाहिँ डुप्लिकेट ट्याब गर्छु, त्यसपछि सर्चमा गएर मेरो के थियो त भन्दाखेरिमा इन्डेक्स इक्वल्स टु स्यालेरी, त्यसपछि टेबल नेम थियो, त्यसपछि बेसिक स्यालेरी थियो हो। अब म फेरि के गर्छु त, अब मलाई म्याक्रोज कल गर्नु पर्यो। मैले म्याक्रोज कल गर्न ब्याकटिक टोटल स्यालेरी, अनि भित्र दुईवटा आर्गुमेन्ट थियो। त्यो आर्गुमेन्टहरू भनेको के थियो त भन्दा एउटा बेसिक स्यालेरी नै हो, यहाँ हामीले तल रिजल्टमा देखे अनुसार बेसिक स्यालेरी कमा अर्को चाहिँ के हो त भेरिएबल पर्सेन्ट। इनपुट त लिनु पर्यो नि त होइन, यो आर्गुमेन्ट भनेको यो इनपुट लिऊ भनेको। अब यो ब्याकटिक यता पनि एन्डिङमा पनि गर्नु पर्यो अनि इन्टर। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ श्याम, राम, हरि, विशालले खाने मन्थली स्यालेरी। यो चाहिँ जस्ट इक्जाम्पल हो, यो त नर्मल सर्चबाटै पनि गरेको भए हुन्थ्यो, त्यो पनि होइन। यदि रेपिटेटिभली यही चिज तपाईँको हरेक ड्यासबोर्डमा युज भइरहेको छ भने त तपाईँले यो यति राख्नुभयो भने तपाईँले फर्मुलेसन गरिरहनु परेन क्या। अथवा अझ कतिपय कम्प्लेक्स सर्चहरू हुन्छ, त्यस्तो कम्प्लेक्स सर्चहरूमा तपाईँले हरेकचोटि त्यो सम्झिन पनि सकिँदैन, काहीँ मिस्टेक हुने चान्स पनि हुन्छ। तपाईँले म्याक्रो क्रिएट गर्नुभयो भने यसरी टक्क म्याक्रोलाई कल गर्नुभयो भने भइ नै हाल्छ। So this is the one demonstration of how to create a macros है। अब भ्यालिडेसन एक्सप्रेसनको लागि चाहिँ मानव अब म अर्को एउटा चाहिँ बोनस क्रिएसनको एउटा कुरा गर्छु। ल अब यो मेरो भयो यति। अब म फेरि यता आएँ, मैले अर्को एउटा म्याक्रो बनाएँ। अर्को म्याक्रो चाहिँ मानव मैले बोनस क्यालकुलेट गर्नु पर्यो। बोनस क्यालकुलेट गर्नको लागि चाहिँ मैले यहाँ के डिफाइन गर्छु भने आर्गुमेन्ट त डिफाइन गर्नु पर्यो, अनि यहाँ चाहिँ इभ्याल मलाई बोनस क्यालकुलेट गर्नु छ। बोनस इक्वल्स टु बोनस भनेको चाहिँ भेरिएबल पर्सेन्ट कति खाइरहेछ, यहाँ चाहिँ ठ्याक्कै त्यही भेरिएबल पर्सेन्ट भन्ने नाम हुनुपर्छ भन्ने होइन, यहाँ चाहिँ आर्गुमेन्ट जे डिफाइन गरे नै हुन्छ, उता इनपुट दिँदाखेरि चाहिँ ध्यान दिनु पर्यो है। सो यहाँनिर मानव मैले आर्गुमेन्ट चाहिँ मलाई अब बोनस क्यालकुलेट गर्नु छ भने बोनसको लागि चाहिँ मैले एउटा फर्मुलेसन पहिला गर्छु। त्यो भनेको मानव बोनस भनेको चाहिँ मैले खाइरहेको भेरिएबल पर्सेन्ट प्लस अर्को सर्टेन पर्सेन्ट कम्पनीले अर्को पनि दिएको छ, ल 8% पनि दिएको छ भनेर यसरी डिफाइन गरेँ। यो टोटल चाहिँ तपाईँको बोनस पर्सेन्ट भयो क्या। भनेपछि यहाँ अब बोनस एउटा चाहिँ तपाईँको मानव मैले भेरिएबल पर्सेन्टलाई भिपी भनेर रिप्रेजेन्ट गरिदिएँ, ठिक छ। अनि त्यसपछि अर्को भनेको तपाईँको बोनसै पनि, बोनसै भनेको तपाईँको अर्को के भयो त भन्दाखेरिमा आर्गुमेन्ट भयो, जुन चाहिँ एज अ नम्बरको रूपमा मैले लिन्छु। त्यही भएर यहाँ मैले बोनस भन्यो भने तपाईँको भिपी प्लस तपाईँले खाइरहेको बोनस कति त होइन, त्यो बोनसको कुरा हामी यहाँ गर्छौँ, ठिक छ, अथवा कति दिएको छ। अब यहाँ भ्यालिड एक्सप्रेसनमा चाहिँ मैले के गर्छु भने बोनस चाहिँ हामी नम्बरमा दिन्छौँ क्या, नम्बरमा दिन्छौँ इनपुट दिँदाखेरिमा। त्यही भएर is NUM bonus भनेको बोनस चाहिँ सधैँ नम्बरमा हुनुपर्छ है भनेको। र यदि कसैले बोनस नम्बरमा बाहेक अरू केहीमा दियो भने चाहिँ वार्निङ मेसेज आउनु पऱ्यो कि bonus must be a number भनेर आउनु पऱ्यो, ठिक छ।
अब यहाँ बोनसमा दुईटा आर्गुमेन्ट दिएको छौँ, यहाँ 2 हुनु पर्यो। इभ्याल बोनस इक्वल्स टु ठिक छ, त्यसपछि यो छ। अब मैले यसलाई सेभ गरेँ र यता आएर मैले के गर्छु त भन्दाखेरिमा म्याक्रो कल गरेर बोनस, अब भिपी भनेको भेरिएबल पर्सेन्ट हो नि त, यो पर्सेन्ट हो भनेपछि यो इनपुट दिनु पर्यो एउटा भेरिएबल पर्सेन्ट। त्यसो अर्को बोनसै भनेको नम्बरमा दिनु पर्यो भनेको छ। ल मैले सबैको लागि चाहिँ कम्पनीले यो वर्ष चाहिँ 8% बोनस दियो भन्यो भने त मिनिङफुल भयो नि होइन। सो अब सबैले खाने बोनस अब हामी यहाँ हेर्न सक्छौँ। सबैले खाने बोनस चाहिँ सबैको यसरी भेरिएबल पर्सेन्टले डिपेन्ड गर्यो। सो 18 28 भयो। अब मानौँ यो 8को ठाउँमा मैले यहाँनिर होइन टेस्ट भनेर कुनै एउटा स्ट्रिङ दिएँ भने तपाईँलाई अब यहाँनिर bonus must be a number भनेर जुन तपाईँले इरर म्यासेज डिफाइन गर्नुभएको थियो त्यो इरर म्यासेजको बेसमा तपाईँलाई चाहिँ यहाँ देखाउँछ। त्यही भएर यो तपाईँले केही नम्बर चाहिँ यहाँ डिफाइन गर्नु पर्यो, ठिक छ। ल अब नेक्स्टमा कुरा गरौँ इभ्याल बेस्डको म्याक्रोको है। हामीले म्याक्रोको कन्सेप्ट बुझिसक्यौँ। अब इभ्याल बेस्डको म्याक्रो, इभ्याल बेस्ड भन्ने बित्तिकै चाहिँ तपाईँले स्ट्रिङलाई एज अ इनपुटको रूपमा दिनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ इभ्याल बेस्ड म्याक्रोको कुरा आउँछ। अब हामी दुईवटा कुरा गर्छौँ, एउटा चाहिँ इभ्याल बेस्डको म्याक्रोको कुरा गर्छौँ र अर्को चाहिँ हामी नेस्टेड म्याक्रोभित्र म्याक्रो कसरी युज भइरहेछ त्यो चाहिँ हामी हेर्छौँ है। म्याक्रोज इनसाइड म्याक्रोज भनौँ न। मैले अहिलेलाई यो हटाएँ। अब मैले इभ्याल बेस्डको लागि फेरि यहाँ म नयाँ म्याक्रो क्रिएट गर्छु। मैले चाहिँ जस्तै म यहाँनिर हेरेँ भने होइन, मेरो एउटा त यो छ, जस्तै मैले यसलाई डुप्लिकेट गरेँ भने मसँग अर्को एउटा इन्डेक्स पनि छ नि त यहाँ होइन, मेन पनि छ नि त, छ यहाँ छ, 24 आवर्स होइन, अल टाइम गर्नु पर्यो। सो अब मैले चाहिँ खासमा अब के गर्नु पर्यो भने म एउटा जस्ट डेमोन्स्ट्रेसनको लागि मैले चाहिँ एउटा म्याक्रो बनाउँछु। त्यो म्याक्रोले चाहिँ के डिसिजन गर्छ, कन्डिसन बेस्ड म्याक्रो भनौँ न। मलाई कि मेन चाहिँ को इन्डेक्सलाई सर्च गर्नु पर्यो कि चाहिँ स्यालेरीको लागि एउटालाई गर्नु पर्यो। र त्यसको लागि चाहिँ मैले आर्ग्युमेन्ट भनेको पनि जे डिफाइन गरे नि हुन्छ यहाँ हुन चाहिँ स्यालेरी अथवा चाहिँ मेन अर स्यालेरी, यो मैले यो म्याक्रो यो आर्ग्युमेन्ट डिफाइन गर्ने, ठिक छ। अब डेफिनेसनमा के जानु पर्यो भने डेफिनेसनमा case dollar main or salary index भनेको के हो, मेन अर स्यालेरीमा यसलाई अझ यसरी double inverted comma main or salary, यो भनेको चाहिँ तपाईँले मेन इनपुट दिनुभयो भने के गर्नु पर्यो, search index equals to main, यो चाहिँ तपाईँले सर्च गर्नु पर्यो, ठिक छ। मेन अर सर्च, यहाँ चाहिँ तपाईँले के बुझ्नु पर्यो भने मेन अर सर्च आर्ग्युमेन्टमा तपाईँले मेन दिनुभयो भने चाहिँ अब त हाम्रो यहाँ इनपुट दिने हो नि, त्यहाँ कुनै इनपुट पहिले प्रिबिल्ड त छैन, हामीले स्ट्रिङ दिने हो, त्यही भएर हामी यहाँ डिफाइन गर्ने। जस्तै मेन अर स्यालेरीमा मेरो त अब स्ट्रिङ एउटै मात्र भयो र भोलि तपाईँले उता डिफाइन गर्दाखेरिमा मेन अर स्यालेरी ब्राकेटमा चाहिँ तपाईँले कि चाहिँ यो स्ट्रिङ दिनु पर्यो, होइन भने कमा यहाँ चाहिँ तपाईँको स्यालेरी र इन्डेक्स तपाईँको के सर्च गर्नु पर्यो, स्यालेरी। यहाँ अब मैले के बनाएँ भने यदि तपाईँको आर्ग्युमेन्ट चाहिँ मेन तपाईँले स्ट्रिङ इनपुटमा दिनुभएको छ, यहाँ तपाईँको म्याक्रोजमा डिफाइन गर्नुभएको छ भने चाहिँ तपाईँको इन्डेक्स इक्वल्स टु मेन चाहिँ सर्च हुनु पर्यो, होइन तपाईँले स्यालेरी दिनुभएको छ भने चाहिँ स्यालेरी के हुनु पर्यो त, त्यो चाहिँ सर्च हुनु पर्यो। र यो अब यो चाहिँ हाम्रो के हो त, इभ्याल बेस्डको चाहिँ हो। अब मैले यसलाई यहाँनिर सेभ गरेँ र यो सेभ गरेर अब मैले यहाँनिर चाहिँ backtick main underscore or SALAR salary मैले यहाँ मेन दिएँ, ठिक छ भने अब यसले त मेनको डाटालाई चाहिँ तपाईँको के गर्नु पर्यो त भन्दा लिएर आउनु पर्यो नि त होइन। सो यहाँनिर eval that returns string, स्ट्रिङै return गर्नुपर्ने हो। एकैछिन है, मेन अर स्यालेरी, यहाँ मैले इनपुट त दिनु पर्यो salary. The definition of macro main or salary one is expected to be an eval expression. के भयो यहाँ एकचोटि चेक गर्नु पर्यो है त। मैले इभ्याल बेस्डमा टिक त लगाएको थिएँ नि होइन, इभ्याल बेस्ड भयो। अनि त्यसपछि main or salary MOS argument main or salary equals to main comma search index equals to main. यहाँनिर ब्राकेट बन्द गर्न बिर्सिएछ, अब सेभ गरौँ, अब हुन्छ होला। अब यहाँनिर गएर मैले यहाँ मेन अर स्यालेरी मेन, मैले इनपुट मेन दिएँ भने अब के हुनु पऱ्यो त, त्यो इनपुट रन हुनु पऱ्यो, ठिक छ। यसरी तपाईँको मेन। अब होइन तपाईँले यहाँ स्यालेरी दिनुभयो भने तपाईँको स्यालेरी हुनु पऱ्यो, ठिक छ। ल यो पनि भयो। अब लास्ट एउटा तपाईँले चाहिँ म्याक्रोज, नेस्टेड म्याक्रोज भनौँ अथवा म्याक्रोजभित्र म्याक्रोजै भनौँ न होइन, त्यसको लागि चाहिँ तपाईँ फेरि अर्को न्यू सर्च म्याक्रोमा जानुभयो। यहाँनिर तपाईँले चाहिँ अर्को न्यू टोटल स्यालेरी भनेर एउटा बनाउनु भयो। अब यसमा चाहिँ तपाईँले बोनसको कुरा पनि यहीँ राख्ने र स्यालेरीको कुरा पनि यहीँ राख्ने भनेपछि आर्गुमेन्ट अब तपाईँले के गर्नु पर्यो त, मैले के बनाउनु खोज्दैछु भने न्यू टोटल स्यालेरीभित्र बोनसको डेटालाई पनि यहीँ हाल्न खोज्दैछु भने अब मसँग त तिनवटा आर्गुमेन्ट हुने भयो। तिनवटा आर्गुमेन्ट भनेको चाहिँ के के त भन्दा बेसिक स्यालेरी पनि हुने भयो यहीँ, भेरिएबल पर्सेन्ट पनि हुने भयो यहीँ, र बोनस पनि हुने भयो यहीँ। यो तिनटै यहाँ हुने भयो भनेपछि मेरो यहाँ के हुने भयो, 3 हुने भयो, ठिक छ। र यहाँ चाहिँ मेरो फेरि के हुने भयो, eval new total salary equals to हुने भयो, ठिक छ। र यहाँनिर बेसिक स्यालेरी प्लस फेरि यहाँनिर चाहिँ बेसिक स्यालेरी इन्टु यहाँ के हुन्छ त, यहाँ variable percent divide by 10 100। यो चाहिँ तपाईँको यहाँबाट के आउँछ, यहाँबाट तपाईँको चाहिँ टोटल स्यालेरीको कुरा आउँछ। अब बोनस पनि यहीँ मैले यही म्याक्रोमा हाल्नु छ भने अब बोनसको लागि चाहिँ मैले के गर्छु त भन्दाखेरिमा बोनसको लागि चाहिँ मैले यहाँ डिफाइन गर्नु पर्यो होइन। बोनसको लागि चाहिँ मैले बोनसलाई कल गर्नु पर्यो नि त, बोनस अलरेडी बनिसकेको छ। बोनस भन्ने चाहिँ मेरो म्याक्रो छ, त्यो म्याक्रोमा चाहिँ मैले के गर्नु पर्यो त, एउटा चाहिँ मैले भेरिएबल पर्सेन्ट भनेर हाल्नुपर्छ होइन, भेरिएबल पर्सेन्ट भनेर हाल्नुपर्छ। यो पनि आर्ग्युमेन्ट हो, आर्ग्युमेन्टलाई डलर साइनले रिप्रेजेन्ट गर्नु पर्यो। र अर्को चाहिँ तपाईँको बोनसै पनि हाल्नुपर्छ, बोनसै पनि हाल्नुपर्छ। ल यो चाहिँ म्याक्रो नै कल गरेको मैले, यो चाहिँ म्याक्रो नै कल गरेको होइन, यो चाहिँ टोटल स्यालेरी भयो। अब तपाईँको भोलिको दिनमा तपाईँले न्यू टोटल स्यालेरी हाल्ने बित्तिकै सर्रकै बोनस सहितको तपाईँको के आउने भयो त, इन्फर्मेसन आउने भयो। जस्तो मैले अब यसलाई सेभ गरेँ। त्यसपछि अब म कल गर्न जान्छु। यहाँसम्म ठिक थियो मेरो। अब यहाँबाट मैले total sorry new total salary, अब मैले तिनवटा, एउटा मैले बेसिक स्यालेरी दिनु पर्यो, त्यसपछि अर्को भेरिएबल पर्सेन्ट दिनु पर्यो, त्यसपछि अर्को बोनस त नम्बर हो, यहाँ त हामीले त बोनस त कुनै टेबलमा त डिफाइन गरेको छैन, यो दिएर इन्टर गर्नु पर्यो। यो गऱ्यो भने तपाईँको बोनस पनि आयो, न्यू टोटल स्यालेरी पनि आयो भेरी। अनि यति डाटा थियो, यसको बेसिसमा हामीले बोनस र न्यू टोटल स्यालेरी क्रिएट गऱ्यौँ। एउटै भित्र हामीले म्याक्रोभित्र म्याक्रो डिफाइन गऱ्यौँ भने, किनभने न्यू टोटल स्यालेरी भित्रै बोनसको तपाईँको म्याक्रो चाहिँ के भइरहेछ त भन्दा रन भइरहेको छ। यसरी हामीले चारवटा कुरा हेऱ्यौँ। एउटा चाहिँ टोटल स्यालेरी म्याक्रोमा कसरी रिप्रेजेन्ट गरेर देखाउने, अर्को भ्यालिडेसन एक्सप्रेसन, भ्यालिडेसन इररहरू कसरी डिफाइन गर्ने, नम्बर हो कि स्ट्रिङ हो, त्यसको चाहिँ इरर मेसेज जेनेरेट गर्नको लागि भोलि केही चाहिँ स्ट्रिङको ठाउँमा नम्बर दियो, नम्बरको ठाउँमा स्ट्रिङ दियो भने। त्यसपछि अर्को भनेको इभ्याल बेस्ड म्याक्रो कसरी डिफाइन गर्ने र अर्को नेस्टेड म्याक्रो कसरी डिफाइन गर्ने। र यति कन्सेप्ट बुझ्यो भने म्याक्रोको लागि तपाईँले अब जुनैसुकै अरू कामहरू गर्न, अरू तपाईँको म्याक्रो हेर्दाखेरिमा त्यसलाई इन्टरप्रिट गर्न सक्नुहुन्छ है त।